बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह, अम्मा बाद। सम्मानजनक महानुभावहरू र प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। रमजान महिनाको व्रतको विषयमा जुन श्रृङ्खला यो चलिरहेको छ, त्यस श्रृङ्खला मध्ये आजको विषय जुन लिएर म तपाईको बीच केही कुराहरू प्रस्तुत गर्नेछु, त्यो आज विशेष रूपले त्यसको विषय हो कि जसलाई रमजान महिनाको व्रतमा छुट दिइएको छ तिनीहरूको विषयमा आज चर्चा गरिनेछ इन्शाअल्लाह। जसलाई रमजान महिनाको व्रत बस्नुबाट छुट दिइएको छ कारणहरूको आधारमा तिनीहरू विशेष रूपले 6 जस्ता व्यक्तिहरू छन्। ती व्यक्तिहरूमध्ये सबभन्दा पहिलो रोगी हो, अलमरीद रोगी हो। यसको प्रमाण जस्तो कि कुरानमा अल्लाहले भन्नुभएको छ, अय्याम मादुदात फमन कान मिनकुम मरीदन औ अला सफरिन फइद्दतुम मिन अय्यामिन उखर। यो सूरह बकराको आयत नम्बर 184 को एक अंश हो। अल्लाहले यसमा दर्शाउनु भएको छ कि रमजान महिनाका व्रतहरू बस्नु जुन अनिवार्य गरिएको छ तिनीहरूमध्ये यिनीहरूलाई छुट दिइएको छ। फमन कान मिनकुम मरीदन, अनि तिमीहरूमध्ये जो बिरामी होस्, औ अला सफरिन वा यात्रामा होस्, फइद्दतुम मिन अय्यामिन उखर, त यस्ता व्यक्तिहरूमाथि रमजान महिनाको व्रत बस्नु त्यही अवस्थामा जरुरी छैन, बरु यसको सट्टामा उनीहरूले अर्को दिनमा बिरामी व्यक्तिले सन्चो भएपछि अथवा निको भएपछि र यसै गरी यात्रीले यात्राबाट फर्केर आइसकेपछि अन्य दिनमा, रमजान बाहेक अन्य दिनमा पनि त्यसको व्रतको कजा गर्न सक्छ र गर्नुपर्छ। अब एउटा कुरो यो छ कि बिमारी भनेको, बिरामी व्यक्ति भनेको दुई प्रकारका हुन्छन्। एउटा यस प्रकारको व्यक्ति बिमारी रोगी जसको निको हुने आशा छ, जसलाई निको हुने आशा छ, जुन समयको हिसाबले त्यो बिमारी हुन्छ र बिमारीले गर्दा त्यसले व्रत बस्नु चाहिँ अनिवार्य रमजान महिनामा पनि हुँदैन, तर त्यो सन्चो हुन्छ अथवा निको हुने त्यसको आशा छ। तिनीहरू त्यसका तीनवटा अवस्थाहरू हुन्छन्। त्यो बिमारी व्यक्ति, त्यो बिरामी मान्छे जसलाई निको हुने आशा छ, त्यसका तीनवटा अवस्थाहरू हुन्छन् व्रत बस्ने प्रति। एउटा पहिलो अवस्था यो हुन सक्छ कि त्यसमाथि व्रत बस्नु गाह्रो होस्, तर गाह्रो भएर त्यसलाई हानि र नोक्सानी नहोस्। यदि व्रत बस्यो भने त्यसलाई हानि नोक्सानी हुँदैन, त्यसले गर्दा त्यसमाथि अनिवार्य छैन कि त्यो व्रत बसोस्। भन्नाले त्यो व्रत बस्न पनि सक्छ, किनकि गाह्रो छैन, किनकि त्यसमाथि व्रत बस्नु गाह्रो छैन हो, तर व्रत बस्नाले त्यसलाई हानि र नोक्सानी पनि हुँदैन। त्यसमाथि दुईटै अप्सन छ, त्यसले व्रत बस्न सक्छ, तर यदि गाह्रो भइरहेको हुनाले, व्रत बस्नु त्यसमाथि गाह्रो भइरहेको हुनाले त्यसले व्रत छोड्न पनि पाउँछ। तर साथसाथै त्यसलाई व्रत बस्नु त्यस आफूमाथि एउटा दुःख दिएर गाह्रो भएको बेलामा पनि त्यसले व्रत बस्यो भने त्यसलाई मकरुह पनि भनिन्छ। भन्नाले नबस्नु नै त्यसको लागि उत्तम हो। बस्न त सक्छ तर बस्नु त्यसमाथि गाह्रो छ। भन्नाले यसो अवस्थामा बस्न पनि पाउँछ, तर त्यो मकरुह जसलाई भनिन्छ, भन्नाले यो इस्लामले रोजेको छैन। दोस्रो अवस्था यो हो कि त्यसमाथि व्रत बस्नु गाह्रो होस् तर त्यसलाई हानि नोक्सानीको पनि डर छैन। गाह्रो त छ तर कुनै अङ्ग भङ्ग हुन्छ अथवा कुनै त्यसको रोग चाहिँ झन बढ्ला जस्तो अवस्था छैन भने त्यसमाथि व्रत बस्नु अनिवार्य हुन्छ, त्यसलाई छुट छैन। भन्नाले सामान्य रूपले हल्का फुल्का ज्वरो आएमा, टाउको दुखेमा, अलि थोरै पेट दुखेमा, जसले गर्दा व्रत बस्नु त्यसमाथि गाह्रो पनि छैन र साथसाथै त्यसलाई कुनै किसिमको हानि पनि नोक्सानी पनि हुँदैन, यसो अवस्थामा व्रत छोड्नु मिल्दैन। यिनीहरूलाई छुट दिइएको, यस्तो बिमारीलाई, यस्तो रोगीलाई छुट दिइएको छैन। तेस्रो अवस्था यो हो कि त्यसलाई व्रत बस्नाले त्यसमाथि त्यसको हानि र नोक्सानीको डर होस्। यदि व्रत बस्यो भने त्यसलाई डर छ कि त्यसको रोग झन बढ्छ अथवा कुनै अङ्ग भङ्ग हुन सक्छ, त्यस्तो अवस्थामा त्यसमाथि व्रत नबस्नु नै अनिवार्य हो। भन्नाले यस्तो बिरामीलाई व्रत बस्नु मिल्दैन, किनकि त्यसमाथि गाह्रो पनि हुन्छ र व्रत बस्नाले त्यसको कुनै अङ्ग भङ्ग हुन सक्छ। किनकि यस्तो अवस्थामा अल्लाहले आफै आफ्नो ज्यान चाहिँ विनाशमा पार्नु जस्तै हुन्छ। अल्लाहले कुरानमा भन्नुभएको छ कि वला तक्तुलु अनफुसकुम इन्नल्लाह काना बिकुम रहीमा। सुरा निसाको आयत नम्बर 29 मा यो अल्लाहको भनाइ हो कि तिमीहरू आफै आफ्नो हत्या नगर, आफै आफ्नो हत्या नगर। त्यसले गर्दा जुन कुरा गर्नु तपाईको ज्यानमाथि अथवा तपाईको अङ्ग भङ्ग हुने प्रति डर छ, त्यस्तो अवस्थामा अल्लाहको यो आदेश लागू हुन्छ कि व्रत बस्ने रमजान महिनाकै अनिवार्य व्रत नै किन नहोस्, तर आफ्नो अङ्ग सुरक्षा, आफ्नो ज्यान सुरक्षालाई प्राथमिकता दिनुपर्छ। अल्लाहले यसको आदेश दिनुभएको छ। एउटा कुरो यो पनि आउँछ कि यदि व्रत बसेका रमजान महिनाका केही दिनहरूमा त्यसले व्रत बसेको छ अनि व्रत बसेकै बेलामा त्यसलाई रोग अथवा बिमारी लाग्यो र त्यसले व्रत बसेकै अवस्थामा छ र त्यो व्रतलाई त्यसलाई साँझसम्म पुरा गर्नु पनि गाह्रो छ भने त्यसको लागि पनि अनुमति दिइएको छ र यो कुरो जायज छ कि त्यसले आफ्नो व्रतलाई तुडिदेओस् अथवा व्रत छोडिदेओस्, त्यसलाई यो आदेश दिइएको छ। दोस्रो बिमारी, बिरामी व्यक्ति, बिमारीले गर्दा व्रत बस्नु जसलाई छुट दिइएको छ त्यसमध्ये दोस्रो यो व्यक्ति हुन सक्छ कि यस्तो बिरामी मान्छे जसलाई सन्चो हुनु, निको हुने कुनै आशा छैन, निको हुने आशा छैन। जस्तै बुढो पाखो भएको मान्छे र यसै गरी डाक्टरले, र त्यो पनि राम्रो डाक्टर जुन होस्, जसलाई राम्रो तरिकाको ज्ञान होस्, त्यो विश्वासिलो डाक्टरले यदि यो सल्लाह दिएको छ र त्यसले यो भनिरहेको छ कि तपाईले यदि व्रत बस्नुभयो भने व्रत बस्नाले तपाईको ज्यानलाई पनि खतरा छ अथवा तपाईको अङ्ग भङ्ग पनि हुन सक्छ, तर साथसाथै अब तपाईको यो रोग चाहिँ कहिले पनि सन्चो हुने आशा देखिएको छैन। त्यस्तो विश्वासिलो डाक्टरबाट यदि यो सूचना अथवा त्यसले यो सल्लाह दियो भने त्यस्तो व्यक्तिलाई, जस्तो बुढो पाको भएको त्यसलाई त युवा पिँढीमा आउने कुरै हुँदैन, र यसै गरी कुनै यस्तो रोग जसलाई विश्वासिलो डाक्टरले यो सल्लाह दिएको छ कि यो रोगले गर्दा अब यो रोग तपाईलाई निको हुने उपाय देखिएको छैन, त्यसको आशा छैन भने यस्ता व्यक्तिहरूमाथि, यस्ता बिरामी मान्छेहरूमाथि व्रत नबस्नु नै अनिवार्य हो। भन्नाले व्रत बस्नु हुँदैन, किनकि अल्लाहले यस्तो अवस्थामा भन्नुभएको छ फत्तकुल्लाह मस्ततातुम, तिमी अल्लाहसित डर मान्ने गर जति अल्लाहले तिमीहरूलाई क्षमता दिनुभएको छ। भन्नाले आफ्नो क्षमता अनुसार अल्लाहले दिएको आदेशको पालना गर्नु। तर त्यसको सट्टामा त्यसले प्रत्येक दिनको सट्टामा, व्रत नबसेको सट्टामा प्रत्येक दिनको हिसाबले एक गरिब, एउटा मिस्किन जसलाई भनिन्छ, गरिब मान्छेलाई, एउटा असहाय अथवा जुन पनि मिस्किनको सूचीमा जुन पनि मानिसहरू आउँछन् तिनीहरूलाई खाना खुवाउने, मुस्लिम व्यक्तिलाई खाना खुवाउनु। र खाना खुवाउनु भन्नाले त्यो वा त यस्तो किनकि त्यसलाई निको हुने सन्चो हुने कुनै आशा छैन हुनाले गर्दा शेख इब्ने बाज रहिमहुल्लाहले भन्नुभएको छ कि वा त त्यसले पुरै रमजानभरिको अथवा जति दिन त्यसले व्रत बस्न, जुन दिन त्यसले व्रत बसेको छैन ती सबै दिनको जोडेर एउटै मिस्किनलाई दिए पनि हुन्छ, एउटै व्यक्तिलाई, गरिबलाई निस्फ अथवा आधा सा भन्नाले जसलाई भनिन्छ समथिङ 1 देखि 1.5 किलोसम्म त्यसलाई खानेकुरा दिनुपर्छ, निस्फ सा 1 देखि 1.5 किलोसम्म त्यसले खानाको आफ्नो प्रत्येक दिनको सट्टामा एक मिस्किनलाई खाना खुवाउनु। अब जति दिन पनि छ त्यसको त्यति दिन जोडेर वा त एउटै व्यक्तिलाई दिइहालोस् वा त प्रत्येक दिन अर्को अर्को व्यक्तिलाई, गरिबलाई दिइहालोस्।
वा त आफ्नो घरमै बोलाएर त्यसले राम्रोसँग त्यसलाई खाना पकाएर खुवाइहालोस्, सबै कुरो सही छन्। अब यो दिन पनि त्यसले रमजानको सुरुमै वा त किनकि निको हुने उपाय देखिएको छैन, बुढो पाको मान्छे अब युवा पिँढीमा आउँदैन, त्यसले गर्दा वा त त्यो सुरुमै दिइहालोस् वा रमजानको बिचमा दियोस् वा रमजान सिद्धिएपछि त्यसलाई वा रमजानको अन्तमा त्यो गरिबलाई निस्फ सा अथवा आधा साको जुन 1 देखि 1.5 किलोको आधारमा किलोको हिसाबले 1 देखि 1.5 किलो खानेकुराहरू हुन्छन् त्यो चाहिँ दिनुपर्छ। यो चाहिँ सही हो। भन्नाले आजको यस क्लिपमा यो सिद्ध भयो कि अल्लाहले जुन 6 जना व्यक्तिहरूलाई रमजान महिनाको अनिवार्य व्रत पनि छुट दिनुभएको छ केही कारणवश, तिनीहरूमध्ये पहिलो व्यक्ति बिरामी व्यक्ति हो र त्यो बिरामीको दुईवटा अवस्था हुन्छ। पहिलो अवस्था कि यस्तो बिरामी मान्छे जसलाई सन्चो हुने आशा छैन, त्यसमाथि वा बुढो पाको भएको मान्छे जसलाई युवा पिँढीमा आउने आशा छैन, तिनीहरूमाथि आशा छैन भने र साथसाथै त्यसमाथि व्रत बस्नु पनि गाह्रो भइरहेको छ र डाक्टरले दिएको सल्लाह अनुसार त्यसलाई व्रत बस्नाले कुनै हानि वा नोक्सानी हुन सक्छ, ज्यानमाथि खतरा हुन सक्छ भने यस्तो अवस्थामा तिनीहरूमाथि व्रत बस्नु अनिवार्य छैन। बरु यो अनिवार्य छ कि तिनीहरूले व्रत नबसुन् र साथसाथै त्यो प्रत्येक दिनको सट्टामा एक गरिबलाई खाना खुवाइदिउन् वा एकैचोटि खाना एउटै व्यक्तिलाई दिइहालुन् वा एकै वा बिचमा रमजान महिनाको वा रमजान महिनाको अन्तमा चाहिँ एकैचोटि दिइहालुन्। दोस्रो जुन खाले व्यक्ति जसलाई सन्चो हुने आशा छ त्यसको विषयमा कुरा गरियो कि त्यसका तीनवटा अवस्थाहरू हुन्छन्। तीनवटा अवस्थामा एउटा अवस्थामा त त्यसलाई छोड्नु नै मिल्दैन, त्यो हल्का फुल्का बिमारीले गर्दा अलिकति टेम्परेरी रुगा लागेर अलिकति ज्वरो आएर जुन चाहिँ व्रत बस्नाले त्यसलाई गाह्रो पनि हुँदैन र साथसाथै त्यसबाट कुनै किसिमको त्यसलाई आफ्नो ज्यानमाथि कुनै खतरा र कुनै डर पनि छैन भने त्यसलाई व्रत छोड्नु नै हुँदैन। तर दुईजना यस्ता थिए, दुई अवस्था यस्तो छ कि त्यसमा त्यसले व्रत बस्न चाहिँ न एउटा अवस्था हो कि व्रत बस्नु त्यसमा त्यसको लागि मकरुह अथवा इस्लामको अरुचि छ। र यसै गरी तेस्रो अवस्था जुन बताइयो त्यो अवस्था यो थियो कि त्यो व्यक्ति जसलाई हानि र नोक्सानीको खतरा छ, टेम्परेरी नै किन नहोस्, तर यदि त्यो दिनमा त्यसले व्रत बस्यो भने त्यसको ज्यानमाथि डर छ, त्यसको अङ्गभङ्ग हुने प्रति डर छ भने विश्वासिलो डाक्टरले दिएको सल्लाह अनुसार त्यसलाई पनि व्रत बस्नु हुँदैन। इन्शाअल्लाह अर्को क्लिपमा यसैको दोस्रो भागमा अन्यको विषयमा कुरा गरिनेछ।